गत मार्च 2 तारिक आइतबारको दिन सोल स्थित तुङदेमुनको पूजा रेस्टुरेन्टमा नेपाल मगर संघ दक्षिण कोरियाले 32औं मगर संघ स्थापना दिवस तथा शुभकामना आदान प्रदान कार्यक्रम भव्य रूपमा मनाएको छ। सो दिन कोरियाको विभिन्न पेसामा आबद्ध मगर जाति नेपालीहरूको बृहत सहभागिता रहेको थियो। दक्षिण कोरिया स्थित विभिन्न संघ संस्थाका पदाधिकारीहरूले पनि शुभकामना मन्तव्य व्यक्त गरेका थिए। संघ संस्थाका पदाधिकारीहरूले शुभकामना मन्तव्यमा प्रवासको भूमिमा नेपालीहरूलाई पर्ने पीर, मार्का र समस्यालाई निस्वार्थ भावनाले सबैले सहयोग गर्ने बानी बसाल्दै आफ्नो जातीय पहिचान, भाषा, संस्कृतिलाई संरक्षण गर्नुपर्नेमा जोड दिएका थिए।
हामीलाई के कुरामा गर्व छ भनेदेखि अहिले जुन एउटा सङ्गठन वृद्धि हुने क्रम छ त्यो चाहिँ एकदम खुसी लाग्दो कुरा हो र यो क्रमलाई अझै अगाडि बढाउनुपर्छ भन्ने म लाग्दछ। हामीले आफ्नो भाषा संस्कृति बचाउँदाखेरि अरू कसैलाई पनि अरू पनि जनजातिहरूलाई जातिहरूलाई पनि असर नपर्ने गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा मलाई लाग्छ।
जुन अहिले नेकपा माओवादीले जाति कुराहरू उठेको छ त्यहाँ पनि अलि अस्पष्ट छ। हामी मगरभित्रै एकता छैन, कोही एमालेको विचार मान्ने हुन्छ, कोही माओवादीको विचार मान्छ, कोही काङ्ग्रेसको मान्छ, कोही जाति आधार चाहिन्छ भन्छन्, कसैले चाहिँ होइन जाति आधार चाहिँ जानु हुँदैन। हामी बिचमै पनि एकरूपता छैन। एकरूपता नहुनुको कारण पनि हिजोकै त्यो एकात्मक राज्य सत्ताको एउटा चाहिँ उपज हो। पक्कै पनि हामी बिचमा एकता नभए पनि उत्पीडन परेका मगर जातिहरूलाई उत्थान गर्नको निम्ति हामी बिचमा एउटा साझा अवधारणा जुन आर्थिक रूपमा होस् या विभिन्न रूपमा होस् त्यो अवधारणा चाहिँ ल्याउन जरुरी हुन्छ।
म पनि राई हुँ, हेर्नुहोस्, किनभने तपाईँहरू राईको संस्कृति र भाषा गर्दैमा तपाईँहरू राई नै हुनुपर्छ, तपाईँहरू तल हुनु हो भन्ने होइन। हामीले छेत्री बाहुन साथीहरू पनि हुनुहोला, बाहुनको वेद पढ्दैमा हामी बाहुन भइन्छ भन्ने छैन। हामीले हिन्दूहरूको त्यो महाभारतबाट हिन्दू नै हो, गीतै हो, हिन्दू नै हो भनेर पनि भनिँदैन। त्यस कारणले गर्दाखेरि यो क्रिस्चियनहरूको बाइबल पढ्दा क्रिस्चियनै हो भनेर होइन, त्यो भित्र के छ भनेर जान्नु सबैभन्दा ठुलो कुरो हो।
सोही कार्यक्रममा बागलुङ जिल्लाका मृगौला रोगी दिलमाया थापा मगर र मुटु रोगी गुल्मी निवासी कमल परिवारको उपचारको लागि 4,85,000 कोरियन वन आर्थिक सहयोग सङ्कलन गरी शीघ्र स्वास्थ्य लाभको कामना गर्दै पीडितको परिवारलाई हस्तान्तरण गरेका थिए। कार्यक्रमको अन्तमा सहभागीहरूले विशुद्ध नेपाली परिकारको साथ नाचगान गरेर मनोरञ्जन लिएका थिए।